नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। सदा चाहिँ हजुरहरूमाझ म उपस्थित भइसकेको छु नेप्सेको दिनभरिको अपडेट लिएर। हजुरहरूले हाम्रो यस भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भने फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्नुहोला भन्दै अब अगाडि बढौँ भिडियोतर्फ। आज चाहिँ हामी हेर्छौँ भने 609.67 मा हाम्रो ओपनिङ रहेको थियो भने 618.23 सम्म पुगेको थियो माथि भने तल 601.38 सम्म आएको थियो। बन्द हुँदा 2600 बुझिदिनु होला हजुरहरूले, बन्द हुँदा 2606 सम्म आएको थियो भने हाम्रो 3 अङ्कले घटेको देख्न सकिन्छ नेप्से। र आज कारोबार रकम घटेको छ हिजोको भन्दा। र नेप्सेमा हेर्छ भने दिनभरिको उतार चढाव देख्न सक्नुहुन्छ। हाम्रो ओपनिङ भएर 11:03 2612 पुगेको थियो भने त्यस पछाडि आजको दिनभरिको लो रहेको थियो लगभग यो नेप्सेमा चाहिँ 2601.72 देखिएको थियो भने यसले टप लगाएको थियो दिनभरिको यो 11 बजे 12:22 यो 2617.9मा र त्यस पछाडि करेक्सन आएको देखिन्छ हामीले हेर्छ भने। र त्यसै गरी नेप्सेमा चाहिँ लगभग बायरहरू हाबी भएको जस्तो देखिए तापनि लास्टमा सेलरहरूले नै जितेको देखिएको छ। र यही प्याटर्नको क्यान्डल हाम्रो यहाँनिर ग्रिन क्यान्डल बनेको थियो, देख्न सक्नुहुन्छ। यो क्यान्डलको बडी भनेको हाम्रो ठ्याक्कै 3 अङ्कको बडी रहेको देखिन्छ। क्यान्डलको भने हाई रहेको छ 18 अनुसार यो र लो रहेको छ लगभग यो अनुसार चाहिँ यसको यो इन्भर्टेड ह्यामर जस्तो बन्न पुगेको देखिन्छ भने यसलाई एउटा रिभर्सको रूपमा पनि लिन सकिन्छ। यो क्यान्डल अनुसार हेर्छौँ भने यहाँनिर चाहिँ बडी अलि ठुलो छ तैपनि रिभर्स भएको देख्न सकिन्छ भने हामी अन्त हेर्छौँ भने यहाँनिर देख्न सक्नुहुन्छ क्यान्डलहरू, यसको चाहिँ यो स्याडो छैन तलपट्टि। र हाम्रो लगभग आजको क्यान्डल भनेको यही प्याटर्नको क्यान्डल बनेको छ र अहिलेलाई यो हेर्छ भने यही लेभलबाट रिभर्स पनि हुन सक्ने सम्भावना चाहिँ रहन सक्छ भनेर भन्यो भने अहिलेलाई पिभोट पोइन्टबाट हेरौँ। अब हामी के गर्छ, पिभोट पोइन्टबाट हेर्छ भने पिभोट पोइन्टको लेभल ब्रेक गरेर आएको देखिन्छ। हिजोको क्यान्डलले 2624 रहेको छ भने आजको प्राइस 2606 रहेको छ। तल आएमा पिभोट पोइन्टबाट चाहिँ 2554 रहेको छ भने सपोर्ट रेसिस्टेन्स भनेको 2624कै लेभल पिभोट पोइन्टबाट रेसिस्टेन्स छ। त्यसै गरी बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भने मिडिल ब्यान्ड सपोर्ट लिएको देख्न सक्छ। मिडिल ब्यान्ड भनेको 601.56 रहेको थियो भने आजको लो भनेको 601.38 रहेको थियो। त्यो मिडिल ब्यान्डलाई नै सपोर्ट लिएर आजको मार्केट चाहिँ बसेको देख्न सकिन्छ भने अप्पर ब्यान्ड आजको हेर्नुहुन्छ भने 2693, लोवर ब्यान्ड 2509 रहेको छ भने मिडिल ब्यान्ड 2601.56 रहेको देख्न सकिन्छ। आज मिडिल ब्यान्डको सपोर्टलाई टेस्ट गरेको देखिन्छ आजको क्यान्डलले। र त्यसै गरी 50 डेज हेर्नुहुन्छ भने 50 डेज र 20 डेजको क्रसओभर हुन लागेको देखिन्छ भने यो एउटा पोजिटिभ कुरो रहेको छ। यो क्रसओभर हुन्छ भने हाम्रो पोजिटिभ क्रसओभर हो यो। र यो चाहिँ 20 दिनदेखि 50 दिनसम्मको मार्केट चाहिँ के कस्तो छ भनेर भन्दा पोजिटिभ रहेको छ भनेर बुझ्न सकिने कुरो हो यो भनेको। र त्यसै गरी 5 डे मुभिङ एभरेज हेर्छ भने रेसिस्टेन्स रहेको छ र 20 डेज हेर्नुहुन्छ भने सपोर्टको रूपमा यही नै रहेको छ। 20 डेज र 5 डेजको चाहिँ क्रसओभर नहोस् भन्ने मेरो चाहना भने हजुरहरूलाई। र कारोबार रकम भने आज घटेको देख्न सक्नुहुन्छ र माइनर सपोर्टको रूपमा लिन्छ भने हामीले यो 2580को लेभलदेखि यो लेभल रहन सक्ला, जुन 2528 रहेको छ भने 2580को लेभल ब्रेक गरेर गएमा 2550को लेभल आउन सक्छ। र अहिलेलाई प्राइस हामीले हेर्ने भनेको 2580कै लेभल हो। योभन्दा अगाडिको जुन नोभेम्बर महिनाको पिभोट पोइन्ट रहेको थियो त्यो लेभलमा रेसिस्टेन्स रहेको देख्न सकिन्छ भने अहिले सपोर्ट त्यसैलाई मान्न सकिन्छ। र माथि जान्छ भने त रेसिस्टेन्स यही 2650को लेभल टेस्ट गरेर आएको, त्यही लेभल ब्रेक गरेर गइसके पछाडि अब हाम्रो लगभग 2700को लेभल नै रेसिस्टेन्स हुन जाने सक्ने देखिन्छ। आरएसआई हेर्नु छ न्युट्रल जोनमा छ, कारोबार रकम घटेको छ। म्याकडी हेर्नुहुन्छ भने म्याकडी को पनि लगभग डाउनै रहेको छ भने लगभग सिग्नल सेल आउने सम्भावना रहेको छ।
हिजोको दिनमा चाहिँ म्याकडी हेर्नुहुन्छ भने 11.69 थियो ग्रिन लाइन, यो ब्लू लाइन भने रेड लाइन 7.23 थियो र आज यो ब्लू लाइन चाहिँ 2 अङ्कले घटेको छ भने यो ओरेन्ज लाइन चाहिँ हेर्नुहुन्छ भने लगभग 0.40 अङ्कको वृद्धि रहेको छ। यो भनेको क्रसओभर रहन सक्छ अथवा भोलिको दिनमा रिभर्स भयो भने यही अनुसारको प्याटर्न पनि बन्न सक्ने सम्भावना छ। भर्खर यो हिस्टोग्रामको लाइन 0 लेभलभन्दा माथितिर त कटेर गएको छ भने यो एउटा पोजिटिभ कुरा अझै पनि सम्भावनाको खोजीमा रहेको देखिन्छ हामी। र त्यसै गरी फ्लोर सिटमा हेर्छौँ भने सबैभन्दा धेरै कारोबार गर्नेमा आज रहेको छ 58 र बाईतर्फ धेरैमा हेर्नुहुन्छ भने 58, 42, 34, 49, 45, 48, 62, 17, 6, 32 रहेको छ भने सेलतर्फ 58, 49, 42, 34, 45 रहेको छ। 58ले 28 करोड 90 लाखको बाई गर्दा 31 करोड 2 20 लाखको सेल गरेको देखिन्छ। त्यसै गरी 42को हेर्छ भने 42ले 19 करोड 70 लाखको बाई गर्दाखेरि 17 लाख 40 हजारको सेल गरेको देखिन्छ। 49को सरी 34को रहेछ, 16 करोड 10 लाखको बाई गर्दा 34ले 15 करोड 20 लाखको सेल गरेको छ भने 49ले 13 करोड 9 लाखको 90 लाखको सेल गर्दाखेरि 90 लाखको सेल गर्दाखेरि चाहिँ यसले 18 करोड 40 लाखको चाहिँ सरी 13 करोड 90 लाखको बाई गर्दा 18 करोड 40 लाखको यसले सेल गरेको देखिन्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ टप 10 आजको ब्रोकरहरू जुन कारोबार गरेका छन् र यिनीहरूको कारोबारको ब्रेकडाउन पनि रहेको छ। यहाँ पर्चेज रहेको छ 28 करोड, सेल रहेको छ 31 करोड र टोटल अमाउन्ट 60 करोड। म्याचिङ अमाउन्ट यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, म्याचिङ अमाउन्ट 3,82,87,953 रुपियाँ 50 पैसाको चाहिँ म्याचिङ रहेको छ 58को। र त्यसै गरी हामीले यहाँनिर ब्रोकरहरूको के के किनबेच भयो भनेर पनि हेर्न सकिन्छ। यहाँनिर एनजिपिएल बाई गरेको छ, यो सिआरबिएल लगभग जहिले देखिन्छ सेलतर्फ चाहिँ। र त्यसै गरी अरू हेर्नुहुन्छ भने डिटेलमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँको स्टक वाइज पनि दिन सक्छु हजुरहरूले कमेन्ट गर्नुभयो भने। र नेप्सेको ओभरभ्यू हेर्छ भने हामीले आज 79वटा कम्पनीको मूल्य वृद्धि रह्यो भने 147वटा कम्पनीको मूल्य गिरावट रह्यो र 12वटा स्थिर रह्यो। युएसएचएल रहेको छ भने स्वस्तिक, झापा, एसएआइएल र आइएचएल 9% भन्दा बढीको वृद्धि छ। र त्यसै गरी प्योर रहेको छ, मकर रहेको छ, बिएचसिएल रहेको छ, एनएमआइसी रहेको छ 4% भन्दा बढी वृद्धि हुनेमा। त्यसै लुजरतर्फ हेर्छ भने सबैभन्दा धेरै घट्नेमा 5% भन्दा बढी रहेको छ भने टप 5 रहेका छन् यिनीहरू। त्यसै गरी टप 5 टर्नओभरमा हेर्नुहुन्छ भने पहिलोमा एनजिपिएल 55 करोड 86 लाख, दोस्रोमा सागर 23 करोड 97 लाख, तेस्रोमा प्योर 9 करोड 76 लाख र चौथोमा राँधी 9 करोड 9 लाख र झापा रहेको छ पाँचौँमा 8 करोड 62 लाख सहित। र त्यसै गरी एनजिपिएल रहेको छ टप भोल्युममा पहिलोमा 13,48,000, दोस्रोमा युपिसिएल रहेको छ 1,92,000, बरुण रहेको छ तेस्रोमा 1,87,000, एलइसी रहेको छ 1,57,000, पिएससिएल रहेको छ 1,55,000। त्यसै गरी टप ट्रान्जेक्सनमा 13,411 पटक रहेको छ सागर भने झापा 6,429 र बन्दीपुर 4,800, एनजिपिएल 2,859, बिएचसिएल रहेको छ 2,117 र कारोबार रकम भने घटेको छ, देख्न सक्नुहुन्छ 4 अर्ब 66 करोड 95 लाख 48,742 रुपियाँ 62 पैसा। त्यसै गरी ट्रान्जेक्सन हेर्नुहुन्छ भने आज दिनभरिको 83,273 र टोटल ट्रेड सेयर भनेको 1,01,46,400 र स्क्रिप्टहरू चाहिँ यो म्युचुअल फन्ड, डिभेन्चर र इक्विटी सबै गरेर प्रमोटर सेयरहरू सबै गरेर चाहिँ हाम्रो 333वटा स्क्रिप्ट ट्रेड भएको देख्न सकिन्छ आजको दिनमा।
र आजको लागि भिडियो यति नै। के कस्तो रह्यो कमेन्ट गर्न नभुल्नु होला भने राम्रो लागेमा हाम्रो यस भिडियोलाई सेयर पनि गर्नुहोला, हाम्रो फेसबुक तथा युट्युबमा फलो पनि गर्नुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.